बल्ल बाजा रोक्यो। अब चाहिँ हामी बियर खानुपर्ने हुन्छ। यस गाइज, खानु पर्ने हुन्छ, तर यहाँ एक्लै भयो म खानु पनि लाज लाग्यो। खाने टोलीहरू अर्को अर्कोतिर खा, यिनीहरूले अलिक खाँदैन, त्यही भएर केही छैन, म खाइहाल्छु नि। लाज लाग्छ हौ फेरि खान नि, खानु त पर्यो। आजदेखि चाहिँ म बियर खाँदिनँ, मेरो चाहिँ यो लास्ट डे रहेको छ बियर खाने, होइन? अनि अब Hello everyone, welcome back to my YouTube channel. आज नि म फेरि नयाँ भिडियो लिएर आइसकेको छु। आज चाहिँ म सिधै डाइरेक्ट रेडी सेडी भएर नै होइन मैले भिडियो स्टार्ट गरेँ, किनभने म जहिले भ्याउँदिनँ नि त होइन। अनि त्यो माथि अझ गाडीमा आएर भिडियो गरेँ। अनि म चाहिँ अरू बेला जस्तो एकदम धेरै खुसी चाहिँ छुइनँ है आज चाहिँ, किनभने यहाँ मेरो ड्रेस होइन मलाई बक्खु लाउन नै आएन, मलाई बक्खु लाउन आएन कि खासमा। अनि खोइ यो ड्रेस लाउन नजानेर नमिलेको हो कि अलिक कस्तो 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 भए जस्तो भइरह। अहिले कसैले मिलाइदियो भने त ठिक होला कि, नभए त अलिकति अलिकति अपसेट छु म ड्रेसले गरेर, किनभने मैले उहिले उहिलेदेखि सोचिरहेको थिएँ होइन, अब म यही ड्रेस लाउँछु, बक्खु लाएर जान्छु भनेर सोचेको। अब म दुब्लाइ छ के दुब्लाइ छ, अनि दुब्लाएपछि त लुगा पनि अलिक भर्ल्याङ भर्ल्याङ ठुलो भइछ नि त। अनि त्यसपछि त्यही भएर यहाँ मलाई यहाँ कस्तो भइरह, तैपनि राम्ररी त देखिरहेको छु, सुहाए पनि रह मलाई, तैपनि अलिअलि ड्रेस चित्त बुझेको छैन कि, तैपनि केही छैन होइन। अब अहिले पछि मिलाएपछि ठिक होला नि त होइन। अब उतै गएर भेटौँला ल, म कहाँ जान भनेर चाहिँ। अनि आज चाहिँ म जान लागेको हो गुनिया चोलोमा। अनि यो आजको मेरो भ्लग चाहिँ गुनिया चोलो भ्लग हुनेवाला छ, त्यही भएर हेरिराख्नु होला है त गाइज। यहाँ चाहिँ हाम्रो मामाहरूको बस रहेको छ होइन, माथि जानको लागि। अनि यहाँ चाहिँ खोइ सगुन त्यो जानुभन्दा अगाडि त्यो गर्छ भनेपछि त यहाँ त बसै स्टार्ट गरिसकेको रहेछ। अनि म चाहिँ भर्खरै भित्र बसिरहेको थिएँ नि त। अनि म भित्र बस्दाखेरि चाहिँ यहाँ के के भइसकेको रहेछ, टिकाहरू लाएर त्यो के के दिन्छ। अनि त्यो बेला चाहिँ अनि म भित्र बसिरहेको थिएँ नि त। अब मलाई यहाँ रिस उठिरहेको, यहाँ लुगा नमिलेर अलिकति ल्याङ भइरहेको नि त, त्यही भएर ननिस्केको। मेरो लुगा कस्तो देखेको हो, देख्न चाहिँ राम्रै देखिरहेको छु, तैपनि अलिअलि अनकम्फर्टेबल भइरहेको। अब तैपनि केही छैन, म नाच्नुपर्छ नि त। अहिले म बाजामा नाच्दाखेरि यहाँ मेरो लुगा खुस्क्यो भने ल्याङ हुँदैन, त्यही भएर हो क्या मलाई रिस उठ्यो, नाच्न पाउँदैन भनेर। तर केही छैन, यो सब पुरै कसेर भए पनि नाच्ने हो कि, नाच्न त म कहिले छोड्दिनँ ल गाइज। हामी चाहिँ निस्किसकेका छौँ न, हामी चाहिँ मेरो मम्मी राखेको छ। हामी चाहिँ अब जान लागेको, हामी जाँदैछौँ बाटोतिर पुग्यो। अब सिधै त्यहीँ गएर भेट्ने होला। ए, गाडी चलाएर। यहाँ चाहिँ बाजा बजाएर हैरान छ होइन, म बोलेको पनि केही सुनेको छैन होला। यहाँ बाजा बजा बजा अनि एक त मेरो यहाँ लुगा पनि त्यस्तै छ, अनि म यहाँ लड्दै म चाहिँ अब यहाँ बसिसकेको छु गाइज। अब हामीलाई कतिखेर खाना खाइदिने हो त? त्यही कुरेर बसिरहेको छु। गाह्रो छ हामीलाई। हाम्रो चाहिँ अलिक धेरै खा होइन, उता चाहिँ खोइ के रेडी भइरह, अब त्यही हो। सबैजना त्यहाँ छ अनि म चाहिँ यहाँ बसिरहेको छु। गाइज, फेरि पनि आइसकेको छ हाम्रो अगाडि यहाँ रोटी।
चिसो पनि छ।
चिसो पनि छ, यहाँ छ्याङ पनि छ।
अघि पनि खाएको रोटी हो, अहिले नै हामी रोटी हो। अहिलेसम्म यहाँ मासु सासु सबै छ
मासु पनि छ भिले। मासु चाहिँ छैन, यसको मासु चाहिँ छ।
हो, अहिलेसम्म नि हाम्रो रोटीमै अड्किरहेको छौँ। अब एकछिनपछि हामी खै खानु खायो त्यही हो। अहिले फेरि भेटौँला अर्को खानेकुरा पछि। यहाँ बल्ल बल्ल हाम्रो बियर पनि आइसकेको छ होइन। अब हामी यो बियर पनि खानुपर्ने हुन्छ। धेरै पछि आयो। अब चाहिँ हाम्रो यहाँ सबैजना हुनुहुन्छ। अनि हामी चाहिँ खै के हो थाहा छैन। अब बियर आयो, अब बियर खाने, अनि त्यसपछि बाजा बजिरहेको छ, अनि बाजा नाच्ने। बल्ल इनर्जी आयो कि यो बिना बियर इनर्जी आउँदैन नि त। अनि आयो, अब यसपछि अब हामी खानुपर्ने हुन्छ, अनि त्यसपछि हामी नाच्नुपर्ने हुन्छ। गाइस फेरि पनि आएँ। यहाँ चाहिँ मैले भर्खरै बियर खोलिसकेको छु। अब यो चाहिँ खानुपर्ने हुन्छ होइन। म चाहिँ बियर पनि खाइदिन्छु। अब के गर्नु गाह्रो छ, खानुपर्ने हुन्छ। अनि मैले चाहिँ यो फोरिसकेको छु, भर्खर फोरेको चाहिँ भिडियो गर्न पाएन। अब के गर्नु, अब यही खाएकोहरू मात्रै भिडियो हुन्छ। अब त्यसपछि हामी यहाँ बाहिरतिर जाँदैन। यहाँ सिन पनि खासै त्यस्तो साह्रो राम्रो छैन कि पुरै बाहिर देखाएर गएर होइन त्यस्तो गर्नुपर्ने खासै केही पनि छैन। बल्ल बाजा रोक्यो। अब चाहिँ हामी बियर खानुपर्ने हुन्छ। यस गाइज, खानुपर्ने हुन्छ, तर यहाँ एक्लै भयो खानु पनि लाज लाग्यो। खाने टोलीहरू अर्कै अर्कैतिर खा, यिनीहरूले अलिक खाँदैन, त्यही भएर केही छैन, म खाइहाल्छु नि।
खानु।
लाज लाग्छ हौ फेरि खान नि, खानु त पर्यो। ए खाएन भने त नाच्ने जग्गा नै आउँदैन नि त। कस्तो नाच्छु अब म, कस्तो खतरा नाच्छु यो खाएपछि। गाइज यस्तै हो, भोटिनी भएपछि यतिको खानुपर्ने चाहिँ हुन्छ होइन। यहाँ हाम्रो रोस सोस पनि रहेको हुन्छ। यस्तो त खाँदैन। त्यो मैले के हुन्थ्यो भने खासै मैले यो खाँदैन थियो कि मैले छोडेको थियो। अनि अस्ति व्रतबान थियो नि त, अनि त्योदेखि खान थालेको, खाएपछि खाएको खाइ भयो। त्यही हो, अब छोड्छु म, आजदेखि चाहिँ खाँदिनँ। आज चाहिँ मेरो यो खाने लास्ट दिन हो कि, अब खाँदिनँ। त्यही भएर आज लास्ट हो, त्यही भएर खान्छु खान्छु अनि नाच्छु। अब चाहिँ खाँदिनँ कि यो। अब आजदेखि चाहिँ म बियर खाँदिनँ। मेरो चाहिँ यो लास्ट डे रहेको छ बियर खाने होइन। अनि अब चाहिँ म खाँदिनँ, यो चाहिँ मेरो लास्ट डे, त्यही भएर खान्छु म।
के भन्यो? के भन्यो? खान्छु नि।
यो खान्छु अनि नाच्छु, अनि मलाई निन्द्रा लाग्छ, घर गएर सुत्छु। अब अहिले के खान ए हो, खानु चाहिँ पर्छ फेरि। तामाङनी भएपछि भोटिनी भएपछि यतिको चाहिँ हुनुपर्ने हो फेरि।
चाहिँ हाम्रो पुलाउ आइसकेको छ। अब हामी चाहिँ पुलाउ खानुपर्ने हुन्छ। अलि अलि लाज लाग्यो। यहाँ चाहिँ अब हामी पुलाउ खाने अनि त्यसपछि घर जाने। अनि त्यसपछि यहाँ सबैजना खाइराख्नु भएको छ नि त। अनि त्यही भएर अब चाहिँ म सानो सानो बोल्नुपर्ने हुन्छ यहाँ, किनभने नचिन्ने मान्छेहरू हुनुहुन्छ। त्यही भएर त्यहाँ रहेको छ पास्ने घर। अब चाहिँ हामी जानु, म चाहिँ जानुपर्ने हुन्छ होइन। अब ड्याडीले अर्डर दिनु भइसक्यो, अब छिटो जाने भनेर। अब जाला त्यहाँ, त्यहाँ छ हाम्रो चाहिँ गाडी चाहिँ त्यहाँ छ। अब चाहिँ हामी जानुपर्ने हुन्छ। अब मम्मी पनि पछाडि हुनुहुन्छ, अब मम्मी आउनुहुन्छ अनि त्यसपछि हामी जाने। यहाँ अरूहरू चाहिँ यति धेरै मान्छेहरू छन् होइन, यति धेरै मान्छेहरूको अगाडि बोल्न पनि यति धेरै लाज लाग्छ यहाँ। अब मेरो कोही पनि छैन, हाम्रो नानी मेरो बहिनी पनि आएको छैन नि त यहाँ। अनि बहिनी पनि छैन। अब मेरो क्यामेरा समातिने, त्यो त क्यामेरा त आफै समातिन्छ। अब तैपनि अब अघि खायो नाच्यो, अब खानासाना खाएर अब चाहिँ हामी जानुपर्ने हुन्छ। मेरो मम्मी पनि आउँदै हुनुहुन्छ नि त। अनि त्यही भएर हामी चाहिँ कुर्दैछौँ। त्यहाँ चाहिँ गाडी ब्याक भइसकेको छ। अब चाहिँ हामी जानुपर्ने हुन्छ। यहाँ चाहिँ अरूहरू चाहिँ जाँदैन, अरूहरू चाहिँ हाम्रो बस पनि एउटा रिजर्भ छ। ऊ त्यो बस चाहिँ हाम्रो रहेको हुन्छ। अनि त्यसपछि चाहिँ अब हामी जानुपर्ने हुन्छ। यस, म जानुपर्ने हुन्छ कि खासमा त अरूहरू त जाँदैन, अरूहरू त यहीँ बसिरहेको छ। अहिले एकछिनमा अरू अरू मामाहरू, मेरो चाहिँ अब ठुल्बा अङ्कलहरू चाहिँ अहिले एकछिनमा आउनुहुन्छ। अनि म मेरो ड्याडी अनि हाम्रो चाहिँ जानुपर्ने हुन्छ, जेमा नि अगाडि अगाडि जानुपर्ने हुन्छ। अनि म चाहिँ यहाँ आएर भिडियो लिँदैछु किनभने त्यहाँ एकदम धेरै साउन्ड छ नि त, मेरो आवाज नसुनिन पनि सक्छ। अनि त्यही भएर मेरो आजको लुगा पनि अब राम्रोसँग देखाएको छैन होला। हाम्रो ठुलो मम्मी त्यहाँ हुन्छ, म चाहिँ एक्लै जहिले पागल जसरी बोल्ने, म कोही चाहिँदैन मलाई बोल्नु, म पागल हो कि हजुर। आप त सोधिले के थाहा। अनि म चाहिँ जहिले पागल जसरी बोल्ने, अनि म चाहिँ जहिले पागल जसरी बोल्ने, मलाई चाहिँ कोही पनि चाहिँदैन जाने। अब यस्तो हुँदो रहेछ कि भिडियो बनाएपछि अब जे कुरा पनि भिडियो लिनुपर्ने हुँदो रहेछ। अनि त्यसपछि अब प्रायः प्रायः होस् नहोस् होइन बोलिदिने कि अब खाने बेला नि बोल्ने, गाइजलाई खाना लागेको यस्तो त्यस्तो भनेर बोल्नुपर्ने हुँदो रहेछ। अनि मेरो धेरै उहरू त छैन, अब तैपनि थोरै नै भए पनि गाइज सब्सक्राइब चाहिँ गरिदिनु होला ल प्लिज। म चाहिँ यति धेरै भिडियो यस्तो भिडियो सिडियोहरू बनाउँदै बनाउँदै बनाउनु पर्छ। अनि प्लिज सब्सक्राइब गर्न चाहिँ नभुलिदिनु होला गाइज। मेरो आवाज अलिक सानो आइरहने, म्युजिक बजाइरहने। अब चाहिँ म चाहिँ घर जान लागेको, घर जाँदैछु। हामी चाहिँ घर आइपुगिसकेका छौँ अहिले चाहिँ होइन। मेरो मम्मी र म, मम्मीको आउटफिट अफ the day घर आएर देखाइन्छ होइन, राति भएपछि चाहिँ अब। अनि मेरो चाहिँ खै यस्तो ह, त्यही हो। अब चाहिँ घर आइपुगेको हामी चाहिँ गाइज। अब चाहिँ मेरो भिडियो इन्ड गर्नुपर्ने टाइम भइसकेको छ। यति जाडो छ नि, बल्ल तल्ल घर आएँ। अनि यिनीहरू मेरो भाइ बहिनी चाहिँ आज गएन। अनि म मेरो ड्याडी मम्मीमा हामी तिनजना मात्रै गएको होइन माथि गुन्यो चोलामा। अनि हामी चाहिँ मामा मावली भनौँ न त्यस्तै। अनि त्यही भएर अहिले चाहिँ म घर आइपुगिसकेको छु। अब चाहिँ मलाई एकदम साह्रो जाडो पनि भयो, मलाई निन्द्रा पनि लाग्यो, मेरो आँखा नि कस्तो भएर। अब चाहिँ म सुत्दिन्छु, मेरो कामै त्यही हो। अब चाहिँ ल गाइज, अब चाहिँ म मेरो भिडियो यहीँ इन्ड गर्न चाहन्छु। Bye guys, see you next video. मेरो मम्मी पनि। अब चाहिँ म भिडियो इन्ड गर्नुपर्ने हुन्छ। अब चाहिँ see you next video. अब चाहिँ अर्को भिडियोमा भेटौँला ल guys. Bye guys, please do subscribe my YouTube channel होइन, प्लिज सब्सक्राइब गरिदिनु होला। Bye guys.